बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चीनसँग ऋणबारे कुनै कुराकानी नभएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति, बिआरआई अन्तर्गतका परियोजनाबारे भन्छन्।
हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टमा।
बिआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षरपछि नेपाललाई के फाइदा हुने भयो?
नेपाललाई फाइदा हुने भने यो एउटा डोर मात्रै ओपन चाहिँ भयो के।
अर्थविद पोषराज पाण्डे र अन्तर्राष्ट्रिय प्रसङ्गमा सत्ता सम्हालेको मात्र 3 महिनापछि फ्रान्सका प्रधानमन्त्रीद्वारा पदबाट राजीनामा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। सिरियाली सेनाले हामा शहरको मुख्य केन्द्रबाट आफ्नो सेना फिर्ता लिएको जनाएको छ, जसले गर्दा त्यहाँको नियन्त्रण इस्लामिक नेतृत्वको विद्रोही लडाकुहरूको पक्षमा गएको छ। सेनाले तीव्र झडपपछि आफू पछि हटेको जनाएको छ। बीबीसीका मध्यपूर्व क्षेत्रका सम्पादक सेबास्टियन असर भन्छन्।
In a communique, the Syrian army said that it's redeployed its troops outside Hama in order, it says, to preserve civilian lives and prevent urban combat.
एउटा आधिकारिक वक्तव्यमा सिरियाको सेनाले नागरिकको जीवन रक्षार्थ र शहरी लडाईँ रोक्न हामा शहरको बाहिरपट्टि आफ्ना सैनिकहरूको पुनर्तैनाथी गरिएको जनाएको छ।
A short time earlier, rebels said they'd taken control of a prison in Hama, releasing hundreds of prisoners there.
केही समय अघि विद्रोहीहरूले हामाको Jail कब्जा गरेर सयौं कैदीहरूलाई मुक्त गरेको बताएका थिए।
This is another major setback.
यो घटना सिरियाली राष्ट्रपति बशर अल असद तथा उनका रुसी र इरानी समर्थकहरूका निम्ति अर्को ठूलो धक्का हो। बीबीसीका मध्यपूर्व क्षेत्रका सम्पादक। विद्रोहीहरूको हामा कब्जा गर्ने अभियान 2 दिन अघि सुरु भएको थियो। गत साता उनीहरूले आश्चर्यजनक रूपमा अलेप्पोमा कब्जा जमाएका थिए, जसले सिरियामा पुनः युद्ध चर्काएको थियो। फ्रान्सका प्रधानमन्त्री मिशेल बार्नियरले केवल 3 महिनाको कार्यकालपछि राजीनामा दिएका छन्। राष्ट्रपति इमानुअल माक्रो समक्ष राजीनामा बुझाउन उनी एलिजी प्यालेस पुगेका हुन्। उनको सरकार बुधबार संसदमा भएको अविश्वासको मत प्रक्रियाबाट अपदस्थ भएको थियो। राजनैतिक उथलपुथलका बीच राष्ट्रपति माक्रोले चाँडै नयाँ प्रधानमन्त्री टुङ्गो लगाउन खोजेका ठानिएको छ। उनी बार्नियरको स्थानमा कसलाई पदभार सुम्पन चाहन्छन् भन्ने बारे कुनै विवरण सार्वजनिक भएको छैन। माक्रोले आज राति देशका नाममा सम्बोधन गर्दैछन्। प्रजातान्त्रिक गणतन्त्र कंगोका अधिकारीहरूले देशको दक्षिण पश्चिममा फ्लू जस्तै लक्षण भएको अज्ञात रोगका कारण 79 जनाको ज्यान गएपछि त्यसबारे अनुसन्धान गरिराखेका छन्। थप विश्लेषणका लागि नमूना संकलन गर्न एपिडेमियोलोजिस्टहरूको टोली अंगोलाको सीमा नजिकैको क्षेत्रमा पठाइएको छ। विश्व स्वास्थ्य संगठनले यसबारे बुझ्न कंगोका अधिकारीहरूसँग काम गरिराखेको जनाएको छ। क्वाङ्गो प्रान्तको दुर्गम भागमा 300 भन्दा बढी मानिसहरू टाउको दुख्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने र रक्त अल्पत्ता जस्ता लक्षणसहित अस्वस्थ भएका छन्। अफगानिस्तानको संचार माध्यम सम्बन्धी एउटा अधिकार समूहले तालिबान अधिकारीहरूले एउटा निजी टेलिभिजन च्यानलको काबुल स्थित कार्यालयमा छापा मारेर उपकरणहरू जफत गरेको बताएको छ। अफगान जर्नलिस्ट सेन्टरका अनुसार आचरण सम्बन्धी मामिला हेर्ने विभागका अधिकारीहरूले त्यस क्रममा एरेजो टीभीका 7 कर्मचारीलाई पक्राउ समेत गरेका छन्। तालिबानले उक्त च्यानलले इस्लामिक मूल्य मान्यता विपरीतका कार्यक्रमहरू प्रसारण गरेको जनाएको छ। र भारतको उत्तरपूर्वी राज्य आसामका अधिकारीहरूले रेस्टोराँ तथा सामाजिक कार्यक्रम लगायतका सार्वजनिक स्थानहरूमा गाईको मासु खान प्रतिबन्ध लगाएका छन्। मुख्यमन्त्री हिमन्त विश्व शर्माले यो प्रतिबन्ध हिन्दू मन्दिर नजिकै गाईको मासु बिक्रीमा प्रतिबन्ध लगाउने पहिलेकै नियमको विस्तार भएको बताए। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अन्तर्गत हरेक परियोजनाका लागि छुट्टा छुट्टै सम्झौता हुने बताएका छन्। चीनबाट आजै स्वदेश फर्केका प्रधानमन्त्री ओलीले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो 4 दिने भ्रमणका क्रममा भएका गतिविधिबारे जानकारी गराएका हुन्। सो क्रममा उनले ऋण लिने गरी चीनसँग कुनै सम्झौता नगरिएको पनि प्रश्न पारे। सुनौ एक रिपोर्ट। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा बिआरआई कोअपरेसन फ्रेमवर्कमा चीनसँग बुधबार हस्ताक्षर गरेका अधिकारीहरूले त्यस अन्तर्गत विभिन्न परियोजना समेटिएका बताएका छन्। उनीहरूका अनुसार त्यसमा जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङ्गा खाँदबारी सडक र पुल, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science म्युजियम, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa sports and athletics complex रहेका छन्। ती परियोजनाहरूको हकमा प्रधानमन्त्री ओलीले भने,
हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टमा।
ती परियोजना अगाडि बढाउनका लागि आउने रकमको प्रकृतिबारे अझै स्पष्ट नभएको कतिपयले तर्क गरिरहेका छन्। चीनले अनुदान अथवा सहुलियतपूर्ण ऋण दिने हो भन्ने विषयमा अन्यल देखिएको उनीहरूको भनाइरहेको छ। सोही विषयमा आज सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले भने,
ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन।
प्रधानमन्त्रीको चीन भ्रमण सकिएपछि अब भारत भ्रमण कहिले हुने हो भन्ने कतिपयको जिज्ञासा रहेको पाइन्छ। सो विषयमा आजको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीलाई सञ्चारकर्मीहरूले प्रश्न पनि गरे। जवाफमा उनले भने, अब अरेन्ज गर्नुपर्छ, फर्केकै दिन कसरी भन्ने। यसै सन्दर्भमा हामीले बिआरआई कोअपरेसन फ्रेमवर्कमा भएको हस्ताक्षरलाई कतिपयले महत्त्वपूर्ण उपलब्धिको रूपमा अर्थ्याउँदैछन्। एउटा अर्थशास्त्रीका रूपमा तपाईँले चाहिँ कसरी लिनुभएको छ भनेर अर्थविद पुष्पराज पाण्डेलाई सोधेका छौँ।
मिडियामा आए जस्तो उपलब्धि हुने अथवा यो नेपालको लागि गेम चेन्जर हुन्छ, नेपालको भाग्य नै अर्कोतिर लिएर जान्छ भन्ने जुन न्यारेटिभ आएको छ नि, यो त्यस्तो होइन। 2020मै चाइनाले एउटा ड्राफ्ट चाहिँ हाम्रो यहाँ प्रपोज गरेको चाहिँ थियो, त्यो चाहिँ अहिले फाइनल भएर एग्रिमेन्ट भयो। भन्दाखेरि यो भने त गभर्मेन्टको रुटिन काम जस्तो हो कि, त्यसले गर्दाखेरि यसलाई ठुलो उपलब्धि भयो यसो भयो भनेर नि त्यस्ता खाले न्यारेटिभको पक्षमा चाहिँ म छैन।
तर 2017मा जति बेला बिआरआईमा नेपालले हस्ताक्षर गर्यो, त्यस यता नै बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नु पर्यो, गर्नु पर्यो भनेर त तपाईँ भन्न खोजेको मैले देशको अर्थ मन्त्रालय जहाँ केही समय अगाडि मात्रै पनि तपाईँ त्यसको सल्लाहकार हुनुहुन्थ्यो, अर्थ मन्त्रालयदेखि सबैको कुरा त यही थियो नि त। यसमा हस्ताक्षर हुँदा यसलाई यो ठुलो कुरा होइन भन्न मिल्छ र?
होइन, मैले भने नि 2020मा आएको कुरा हाम्रो सरकारको अथवा सरकारमा बस्ने मान्छेहरूको नालायकीले नै यो यति 4 वर्ष थन्किया हो। नत्र भनेदेखि त 4 वर्ष अगाडि नै यसमा एग्रिमेन्ट गरेर कति प्रोजेक्टहरू इम्प्लिमेन्टेसनको फेजमा भइसक्थ्यो। भनाइको मतलब योभन्दा अगाडिका सरकारको नालायकीपनले गर्दाखेरि यसलाई अचिभमेन्ट भन्न मिलेन। यो त रुटिन काम हो। चाइनाले फरवर्ड गरेको चाहिँ थियो, अहिले त्यसमा हामी एग्री गर्यो, that's it, सक्यो।
चाइनाले जे भनेको थियो त्यही भयो अहिले।
त्यो के भनेको थियो, चाइनाले के भनेको थियो, अहिले के भयो भन्ने कुरा, ती कुराहरू पब्लिक डोमेनमा आएको चाहिँ छैन हगि। त्यसले गर्दाखेरि यस्तो कुरामा नि इन्टरनेसनल रिलेसनको कुरामा लाइटली केही कमेन्ट गर्न उपयुक्त हुँदैन। त्यसले गर्दाखेरि म यसमा कमेन्ट चाहिँ म गर्दिनँ। तर मिडियामा आएको भनेर भन्दाखेरि अब टाइटलमै हामीहरूको अलिकति चेन्ज नै, मतलब इम्प्लिमेन्टेसनबाट हामी कोअपरेसनमा चाहिँ हामी चाहिँ चेन्ज गऱ्यौँ भन्ने मैले त्यो सुनेको चाहिँ छु। त्यसले गर्दाखेरि चाइनाले जे भन्यो त्यो सबै त्यही त हुबहु त भएको छैन होला।
तपाईँले भन्नुभयो यो पब्लिक डोमेनमा आएको छैन। बिआरआई बारे हामीले कतिपल्ट बुझ्न खोज्दाखेरि पनि यो पब्लिक डोमेनमा अथवा सबैको पहुँचमा बिआरआई भनेको के हो, त्यसमा के लेखेर नेपालले के हस्ताक्षर गरेको छ भन्ने कुरा त आएको छैन। अहिलेको पनि अब यो बिआरआई फ्रेमवर्क जेमा हस्ताक्षर भएको छ त्यो पनि आएको छैन।
अब
भनेपछि यो नेपाली जनताले हेर्नै नपाउनु पर्ने, हेर्नै नहुने चिज हो।
के होइन, मतलब हामीहरूको राज्यको नि चरित्र के हो? अहिले कुनै इन्टरनेसनल जर्नलमा नि पब्लिस भएको बिआरआईसँग रिलेटेड नि कुनै आर्टिकल या कुनै बुकमा पब्लिस भएको आर्टिकल हेर्ने हो भनेदेखि, त्यहाँतिर खोज्ने हो भनेदेखि हाम्रो नेपाल र चाइनासँगको बिआरआई सम्बन्धी एमओयु अभाइलेबल चाहिँ छ, उनीहरूले पब्लिसै गरेका चाहिँ छ। त्यही कुरा नेपाल सरकारले एउटा स्टेट सिक्रेट जसो गरेर राखेका चाहिँ छ। के गरेको मैले पनि बुझेको चाहिँ छैन। नेपाल सरकारको तर्फबाट अब अहिले यो फ्रेमवर्कको कोअपरेसन पनि नि पब्लिक डोमेनमा नराखिकन उनीहरू स्टेट सिक्रेट भनेर राख्ने होला। मेबी 2-4 दिनमा कुन पत्र पत्रिकाले छापिदिया हुन्छ कन्टेन्ट, या मतलब कुनै पहुँच भएका स्कलर, सोकल्ड स्कलरले भेट्यो भनेदेखि त्यो उनीहरूको आर्टिकलमा एनेक्सको रूपमा छापिदिया हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुरा डकुमेन्टहरूमा नि कि त अब यो चाहिँ सिक्रेट डकुमेन्ट हो भनेदेखि त्यो सेक्रेसी मेन्टेन गर्नु पर्यो, नत्र भनेदेखि कसैलाई एभाइलेबल गरिदिने, अरूलाई चाहिँ नि धेरैलाई सर्वसाधारणलाई चाहिँ यो स्टेट सिक्रेट भनेर यो थन्काउने तरिका चाहिँ नेपाल सरकारको ठिक छैन।
नेपालमा चीनले सधैँभरि लामो समयदेखि सहयोग गर्दै आएकै पनि छ, ऋण होस् अथवा दानमा। अब बिआरआई सिग्नेचर भयो, नेपाललाई के भयो, अब के फाइदा हुन्छ?
होइन, नेपाललाई अब फाइदा हुने भने यो एउटा डोर मात्रै ओपन चाहिँ भयो के भन्दाखेरि चाइनाको ग्रान्टबाट केही प्रोजेक्ट बन्ने या मतलब नेपालले चाह्यो, मतलब एउटा मल्टिल्याटरल अथवा अरू बायलेटरल टर्म्स कन्डिसन भन्दा बेटर टर्म कन्डिसनमा चाइनाले चाहिँ हामीहरूलाई लोन दिने भयो भनेदेखि सर्टेन प्रोजेक्टमा हामीहरूको त्यो प्रोजेक्टको रेट अफ रिटर्न हेरेर हामी त्यो लोन लिन सक्ने सिचुएसन चाहिँ क्रिएट भयो। त्यसले गर्दाखेरि यसले ठुलो कुरो केही गरे होइन, यसले सिम्पली एउटा अप्सन चाहिँ वान मोर अप्सन चाहिँ यसले चाहिँ दिइदियो।
अर्थविद पोषराज पाण्डे साथी रमा पराजुलीसँग कुरा गर्दै। अर्को विषय, सहकारी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आराम गर्न नदिई बुधबार मध्यराति पोखरा लगिएको विषयमा उनको पार्टीका नेता तथा समर्थकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। लामिछानेका वकिल सुशील पन्तले लामिछानेको मानव अधिकार प्रशासनले हनन गरेको विषयमा छानबिन हुनुपर्ने र त्यसका लागि समिति गठन हुनुपर्ने माग गरेका छन्। जिल्ला अदालत कास्कीले अन्तिम पटक लामिछानेलाई हिरासतमा राख्न थप गरेको अवधि शुक्रबार साँझबाट सकिनेछ। अशोक दाहालको रिपोर्ट। रासोपा नेताहरूले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अवधि बाँकी छँदै उनलाई अस्वाभाविक रूपमा रातारात पोखरा पुर्याइएको आरोप लगाएका छन्। चितवन प्रहरीका प्रमुख गौतम मिश्रले शान्ति सुरक्षाका कारण मात्रै रातको समयमा लामिछानेलाई पोखरा सारिएको बताए। मध्यरातमा लैजानुपर्ने बाध्यता के थियो भन्ने प्रश्नमा उनले भने,
शान्ति सुरक्षाको कुरा पनि छ, सेक्युरिटी ल्याप्सेस पनि रातिमा कम हुन्छ, उहाँको लागि पनि आफ्नैको लागि थ्रेट छ नि त। जस्तो उहाँलाई चाहिँ बाटोमा अरूले छेक्न सक्ने, के गर्ने, रोक्न खोज्ने त्यस्तो पनि हुनसक्छ, त्यो पनि कुराहरू आए।
वरिष्ठ अधिवक्ता सुशील पन्तले रासोपा सभापति लामिछानेलाई उनको इच्छा विपरीत रातारात पोखरा लगिएको दावी गरे। चितवनको सहारा सहकारीबाट गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको दावी गरिएको ऋण परिचालनमा लामिछानेको संलग्नताबारे अनुसन्धान गर्न उनलाई मंगलबार चितवन पुर्याइएको थियो। रासोपाका सहकोषाध्यक्ष दीपक बोहराका अनुसार लामिछानेले बुधबार बिहानको खाजादेखि बेलुकाको खानासम्म सरकारी वकिलको कार्यालयमै खाएका थिए। दिनभरि बयान दिएर थकित भएका लामिछानेलाई आरामको मौका पनि नदिई राति नै पोखरा पठाउँदा थुनुवाको मानव अधिकारको हनन हुने अधिवक्ता पन्तको दावी छ।
राज्य कुनै व्यक्ति उप कुन अर्थमा लाग्छ भन्ने कुरोको योभन्दा अर्को उदाहरण हुन सक्दैन। म रवि लामिछानेको चाहिँ लिड लयरको हैसियतले भन्दाखेरि म यति मात्रै भन्छु कि मैले उहाँहरूलाई यो इस्युलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उठाउनुहोस्, कमसेकम पनि जानकारी दिनुहोस्, के कति आउँछ भन्ने कुरो भन्दा नि यो अभिलेखमा राख्ने कुरो हो, यी कुराहरूलाई उठाउनुहोस् भनेर मैले सल्लाह चाहिँ दिएँ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख समेत भइसकेका अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम सुवेदी प्रहरीले शान्ति सुरक्षासँगै थुनुवाको मानव अधिकारको पक्षमा पनि ध्यान दिनुपर्ने बताउँछन्। अरू विकल्प हुँदाहुँदै रातारात थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने कुरा मानव अधिकारका दृष्टिले राम्रो भन्ने मान्न नसकिने उनको तर्क छ। साथै अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न पनि सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। फ्रान्सका प्रधानमन्त्री मिसेल बार्नियरले सत्ता सम्हालेको मात्र 3 महिनापछि पदबाट राजीनामा दिएका छन्। बुधबार संसदमा भएको मतदानमा अविश्वासको प्रस्तावको पक्षमा आवश्यक संख्या जुटेपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। राजनीतिक उथलपुथलबीच राष्ट्रपति एमानुएल माक्रोले चाँडै नयाँ प्रधानमन्त्री टुङ्गो लगाउन खोजेका ठानिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
माक्रोले आज राति देशका नाममा सम्बोधन गर्दैछन्। उनी बार्नियरको स्थानमा कसलाई पदभार सुम्पन चाहन्छन् भन्नेबारे कुनै विवरण सार्वजनिक भएको छैन। फ्रान्समा धेरै थरीका संसदीय खेमाहरू भएका कारण नयाँ प्रधानमन्त्री तय हुन समय लाग्ने ठानिएको छ। नयाँ प्रधानमन्त्री नछानिँदासम्म बार्नियरलाई नै काम चलाउ रूपमा पदमा रहन भनिन सक्ने सम्भावना समेत रहेको बताइएको छ। गएको ग्रीष्ममा यस्तै हुँदा गाब्रियल अटल 2 महिनाका निम्ति काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेका थिए। बिना मतदान बजेट पारित गराउन विशेष शक्तिको प्रयोग गर्न खोजिएपछि मारिन लापेनको उग्र दक्षिणपन्थी पार्टी र वामपन्थीहरूको गठबन्धन न्यू पपुलर फ्रन्ट बार्नियर विरुद्ध एकजुट भएका थिए। बार्नियरको राजीनामाले संवैधानिक रूपमा राष्ट्रपति माक्रोलाई कुनै असर गर्दैन।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।